सम्माननीय सभामुखज्यू, मेरो जिल्ला कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 निगालीमा 28 वर्षीय कमला आउजीको छाउ गोठमा सुतिरहेको बेला सर्पले डसेर हिजो शनिबार 8 बजे उपचारको क्रममा सेती प्रादेशिक अस्पताल धनगढीमा मृत्यु भएको खबर अत्यन्त दुःखद र पीडादायी छ। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली तथा परिवारजनमा गहिरो समवेदना र अत्यन्त गरिबीको समस्या झेलिरहेको परिवारकी मृतक हालै रोजगारीको सिलसिलाबाट भारतबाट घर आउनुभएको थियो। श्रीमान पुरन दमाई भारतमा रहेको र छोराहरू आयुष दमाई 15 वर्ष, आशिष दमाई 12 वर्ष, आदित्य दमाई 5 वर्षका छन्। मृतकको परिवारलाई राहत तथा आर्थिक सहायताको लागि अनुरोध छ। 21औँ शताब्दीको यस्तो छ भने, कञ्चनपुरमा यस्तो छ भने अछाम, बाजुरा, डोटी, बझाङ लगायत पहाडी जिल्लाहरूको केही स्थान र केही समुदायहरूमा यो प्रथा अझै गम्भीर रूपमा विद्यमान छ, जहाँ महिनावारी भएका महिलाहरूलाई आज पनि गोठ खुल्ला छाप्रोमा जनावरसँगै भएर अपमानको वातावरणमा बिच्छी फटेङ्ग्रा जस्ता जन्तुहरूको डरमा मात्र होइन, कहिलेकाहीँ मानव हिंसाको पनि शिकार बन्नु परेको छ। यो केवल सामाजिक प्रश्न, मानव अधिकारको पनि गम्भीर उल्लङ्घन हो। म सरकारसँग अनुरोध गर्न चाहन्छु, छाउपडी उन्मूलनका लागि अझ प्रभावकारी चेतनामूलक कार्यक्रम र स्थानीय सरकार र समुदायको समन्वयमा छाउप्रति सम्बन्धी भएको कानुन पूर्ण रूपमा लागू गरी सबै मिलेर कुरीतिको अन्त गरौँ र संविधानमा प्रत्याभूतित गरिएका स्त्री पुरुष समान र सम्मानजनक जीवनको अधिकारलाई व्यवहारमा उतार्न आवश्यक कार्य गर्न गराउन ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुखज्यू, म आज विशेष समयमा संसदको गरिमामा सांसदहरूको जिम्मेवारी, जनताको विश्वाससँग प्रत्यक्ष जोडिएका केही संवेदनशील पक्षहरूमा धारणा राख्न चाहन्छु। हामी यहाँ कुनै व्यक्तिको हैसियतले होइन, जनताको प्रतिनिधिको रूपमा उपस्थित भएका हौँ। संसदमा मञ्चमा बोलेका हाम्रा प्रत्येक शब्दले केवल तत्कालीन सन्दर्भको निर्माण गर्दैन, त्यो भावी पुस्ताको लागि अभिलेख बन्छ, इतिहास बनाउँछ। त्यसैले हरेक अभिव्यक्तिमा गम्भीरता, संयमता, जवाबदेहिता अत्यावश्यक छ। तर हामी जुन सदनमा बसेका छौँ, यसलाई केवल राष्ट्रभित्रको जनताले होइन, अन्तर्राष्ट्रिय समुदायले समेत चासोपूर्वक निहालिरहेको हुन्छ। यस्तो मञ्चमा प्रयोग गरिएका शब्दहरू नापजोख बिना सार्वजनिक हुँदा ती शब्दहरूले संसदको गरिमा मात्र होइन, राष्ट्रको शिर झुकाउने खतरा पैदा गर्छ। दुःखका साथ भन्नुपर्छ, पछिल्लो समय संसदभित्र कतिपय अभिव्यक्तिहरू यस्ता देखिएका छन् जसले गर्दा कतिपय सचेत वर्गले हामी केही सांसदको अभिव्यक्तिको कारण कहीँ कतै संसदमा केही सांसदहरूलाई झुटा शिक्षक, फाल्स टिचरको रूपमा चित्रित गर्दै छैन, या त्यस्ता झुटा शिक्षकहरू पैदा गर्ने ठाउँ वा झुटा शिक्षकहरूलाई प्रोत्साहित गरिरहेका छैनन्। आत्मपरीक्षणको आवश्यकता छ। आध्यात्मिक मान्यतामा केही हामी झुटा अभिवक्ताहरू अथवा फल्स प्रोफेट, भ्रमकारी दानवरूपी सन्तान तथा विकृत सत्यको प्रचारक, ट्विस्टर अफ ट्रुथको तर्फ हामी कहीँ प्रेरित त भइराखेको छैन। हिजो आज संसारभर फेसबुक, युट्युब, टिकटक, सामाजिक आम सञ्चार लगायत सामाजिक सञ्जालमा गलत जानकारी, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिच, घृणायुक्त अभिव्यक्ति सधैँ दिइराख्ने र केही तबका विषयहरू आइराख्ने सामान्य जनमानस भ्रमित भइराखेको छ भने आम सचेत वर्ग समेत यसले ठुलो असर पारिरहेको छ। यसले गर्दा धेरै ठुला समस्याहरू आएका छन्। कहिलेकाहीँ जातीय क्षेत्रीय असहिष्णुता बढावा दिइराखेको छ, समाज समाज राष्ट्र राष्ट्र द्वन्द्व बढाइराखेको छ। यस्ता भ्रमयुक्त कुराहरूलाई आधार मानेर बोल्ने, प्रतिक्रिया दिने र जनमानसलाई हाम्रो संसदमा छिराउँदा कार्य अत्यन्त दुःखद छ। जानी जानी क्षणिक आफू र आफ्नो दलको फाइदा हुन्छ कि भनेर बोलिएको विषयवस्तु र गरिएका व्यवहारले तत्समयमा का लागि केही समय फाइदा होला, गए झटारो आए आँप होला, कर्तालाई केही फाइदा होला, यसले निकट भविष्यमा कर्ता आफै र दल पनि शिकार हुनेछ। विचार गरौँ, हामी सत्यको पछाडि एक दिन स्थापित हुने छ भन्ने हाम्रो आफ्नोपन झल्काउने भनाइलाई आत्मसात गरौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, संसदको पवित्र मञ्चमा बोल्ने हाम्रा शब्दहरू जनताको पीडा सुन्न, समस्या समाधान दिन, लोकतन्त्रप्रति विश्वास बलियो बनाउन माध्यम बन्नुपर्छ। विभाजन, अपमान, भ्रम सिर्जना गर्ने कारण होइन। यति बेला यतिखेर गम्भीर आत्ममूल्याङ्कन गर्नुपर्ने अवस्था आएको छ। हल्ला, अपुष्ट जानकारी, व्यक्तिगत रिसिभी, आफ्नो क्षणिक समय सामाजिक सञ्जालमा छाउन क्षणिक राजनीतिक लाभको आकांक्षाले निर्देशित अभिव्यक्तिहरू जब संसदभित्र आउँछ तब त्यसको अब असर केवल यहाँभित्र मात्र सीमित रहँदैन। यसले न्यायपालिका, संवैधानिक अङ्गहरू, समग्र प्रणालीलाई जनविश्वास डगमगाउने खतरा उत्पन्न हुन्छ। अहिले देखिएको चिन्ता यो विचाराधीन मुद्दाहरूमा संसदबाट औपचारिक टिप्पणी हुने क्रमले हाम्रो लोकतान्त्रिक संस्कृतिलाई चोट पुर्याइरहेको छ। संसद स्वयं कानुनी मर्यादाको सर्वोच्च प्रतीक हो। त्यसैले संविधान, कानुन, प्रक्रिया चलिरहेको विषयमा बोल्दा हामी झनै संवेदनशील, संयमित हुनु पर्दछ। हामीले यही उद्देश्यलाई संसदमा नियमावली बनाएको छौँ, जुन केवल कानुनी उपचार औपचारिकता होइन, आचरण अनुशासन मेरुदण्ड हो। यसले हामीलाई संयमित, तथ्यमा आधारित, मर्यादित रहन मार्गदर्शन गर्छ। म सभामुखज्यूसँग आग्रह गर्न चाहन्छु, संसदभित्र गरिने असंयमित, तथ्यहीन र अपमानजनक अभिव्यक्तिहरूप्रति नियमावली अनुसार आवश्यक कारवाही, स्पष्ट कारवाही होस्। संसदको मर्यादा जोगाउन सभामुखज्यूको भूमिका हो भने त्यसलाई अझ मजबुत बनाउनु हामी सबै सांसदहरूको साझा दायित्व हो। म सम्मान्य सभामुखज्यू मार्फत मान्य सदस्यज्यूहरू र सरकारसँग अनुरोध गर्छु, संसदमा सांसदहरूले बोलेको हरेक जनसरोकारको विषयमा सरकार अझ संवेदनशीलताका साथ कार्यान्वयनमा जोड दिन सुझाव दिन्छु। आउनुहोस्, संसदलाई विवादको थलो होइन, समाधानको मञ्च हो। लोकतन्त्रलाई बलियो बनाउने आवाज आजको यथार्थ हो। झुटो भाषण होइन, सत्य र संयमताले संसदको शिर उच्च हुन्छ। संसदको गरिमा जोगाउन साँचो आत्मपरीक्षणको जरुरी छ। अभिव्यक्ति यस्तो होस् जसले सम्भावनाको ढोका खोलोस्, घृणाको होइन। शब्दहरूको युद्धको कारण होइन, विश्वासको पुल बनोस्। संसदले जब बोल्छ जनताको पीडाको आवाज बनोस्, राजनीतिक सौदा होइन। जनताको प्रश्नहरू संसदभित्र उत्तर खोज्नुपर्छ, प्रचार होइन। संसदलाई सत्राको केन्द्र बनाउन सांसद संयमित, तथ्यपूर्ण र जिम्मेवार बनुन्। नेपालभित्र स्थायित्व र बाहिर छवि संसदकै व्यवहारमा भर पर्छ। अन्ततः संसदको बलियो उपस्थिति भनेको राष्ट्रको बलियो भविष्य हो र त्यसको जग हामी सबैको विवेक, व्यवहार र जिम्मेवारीमा निर्भर गर्छ। साथै बर्सातको कारण अहिले मेरो जिल्ला कञ्चनपुरको दोधा, चौधर, महाकाली लगायत देशको विभिन्न नदीहरूमा आउने बाढीको कारण, पहिरोको कारण पार्न सक्ने धनजन क्षति न्यूनीकरणको लागि सरकारको उच्च सतर्कताको साथ कदम चाल्न अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।